है। अब हेर्नु त, सहकर्मीसँग को ख्वान्गे भनेको सम्बन्ध है, सहकर्मीसँगको सम्बन्ध थोङ्ने वावी ख्वान्गे भनेको छ है। अब हेर्नु त, सहकर्मीसँगको सम्बन्ध कस्तो हुनुपर्ने हेर्नु है। अब त्यसको बारेमा हेर्नु त, तल जाउँ है। अब यहाँनिर हेर्नु है, वेसा फुनुइगिन अत्यो भनेको छ है। वेसा कम्पनीको, फुनुइगी भनेको के हो? वातावरण, अत्यो कस्तो छ, छोन फेनियो भन्यो है। छोन फेनियो भनेको के हो? राम्रो खालको छ। अब यहाँनिर के छ भने मुनबममा हेर्नु है, यो किन नुन न अथवा उन फेनिदा भनेर भनेको छ है। यदि तपाईँको एक्सन भब, एक्सन भनेको के हो? एक्सन भबलाई के भनिन्छ? थोङ्सा है। थोङ्साको भिएसटीमा हेर्नु, भिएसटीमा के लाग्छ? नुन फ्यन इदा भनेर लाग्छ है। अब हेर्नु त, नुन फ्यन इदा। अनि क्वालिटी भब, क्वालिटी भबलाई के भनिन्छ? हेङ्युङसा, हेङ्युङसा भनिन्छ है। हेङ्युङसाको के हेर्नु त, भिएसटीमा फेरि के लाग्छ? न अथवा उन फ्यन इदा है। अब यहाँनिर यसलाई चाहिँ बुझ्नुपर्ने है, खालको हुनु। यो खालको हुनु भनेर कस्तो बेला प्रयोग गर्ने हो है। अब यसलाई अलिकति कसरी बुझ्नु पर्यो भने कुनै पनि कुरालाई है थान्जन जकुरो भन्छ। थान्जन जकुरो भनेको के हो? निश्चित रूपमा है, त्यसलाई डिटेल रूपमा मारागी बोधानुन भनेको कुरा गर्न भन्दा थेछेरो, थेछेरो भनेको के हो? मोटामोटी रूपमा है, मोटामोटी रूपमा के अरे कतातिर नजिक हुन्छ है। जस्तै मैले फर इक्जाम्पल तपाईँलाई कसरी दिएँ भने मैले तपाईँ कम्पनीको वातावरण कस्तो छ भनेपछि है, यहाँ के छ भने यहाँ होइसा पुनुइकिन अत्य भनेर सोधेको छ नि, यसलाई पहिले सबैभन्दा सठिक सजिलो तरिकाले सठिक एउटा आइडियाले के गर्नु भने नुन अथवा उनफेनिदा कस्तो ठाउँमा प्रयोग गर्ने त्यसको बारेमा बुझौँ है। कम्पनीको वातावरण कस्तो छ भन्दाखेरि तयारी गर अलि है। अनि तपाईँहरूको के हुन्छ भने मैले जस्तै कम्पनीको अब वातावरण कस्तो छ भन्दा कम्पनीमा यति बजे जान पर्छ, यस्तो छ उस्तो छ भनेर डिटेलली यहाँ केही भनेको छ छैन है। के एकदमै निश्चित रूपमा त्यसलाई डिटेल रूपमा कुरा गर्न भन्दा मोटामोटी रूपमा अब यदि वातावरणको पक्षहरू राम्रा धेरै छन् भने के भन्नु पर्यो? राम्रो खालको छ। नराम्रा पक्षहरू धेरै छन् भने के भन्नु पर्यो? नराम्रो खालको छ है। अब यो कुरालाई चाहिँ हजुरहरूले कसरी लिनु पर्यो भने जस्तै फर इक्जाम्पल मैले उहाँको बारेमा सोधेँ, उहाँ चाहिँ के अरे हजुरको नाम के अरे? हेलो, नाम के हो? अमन कि उमन? अमन हो। ए ल, अमनजी कस्तो खालको मान्छे हो भन्दाखेरि अमनजी मोटो खालको मान्छे हो, अलि अल्छी खालको मान्छे हो अथवा हल्ला गर्ने मान्छे हो भनेर हरेक कुरा उहाँको डिटेलली नजाने है। मैले भन्न खोजेको है, के अरे बुझ्नु है फेरि। अब उहाँको बारेमा हेर्नु, उहाँ शान्त स्वभावको हो भनेर उहाँ डिटेलली नभनेर के भन्ने भने उहाँका राम्रा काम धेरै छन्, राम्रा पक्ष धेरै छन् भने के भन्ने उहाँलाई? राम्रो खालको है। अब अलिकति उहाँका नराम्रा कुरा धेरै छन् भने के नराम्रो खालको है। अब उचाइको बारेमा उहाँ अल्गो खालको हो कि होचो खालको हो होइन, कतातिर छिटो हुन्छ सजिलो बुझ्नलाई त्यो तरिकाले भन्दाखेरि के हुन्छ, यस्तो खालको नुन न अथवा फेनिदा भनेर भनिन्छ। एकदम डिटेलली केही कुरा पनि नभनेर के गर्ने, मोटामोटी रूपमा के गर्ने भने त्यो पक्ष कता धेरै छ, कतातिर छ, कतातिर नजिक हुन्छ त्यतातिर जानु पर्यो के है। त्यो बेलामा मात्र के हुन्छ, नुन अथवा उनफेनिदा भनेको है। अब कतिपयमा ने खालको हुनु भन्दाखेरि मिठास आउँछ, कतिमा खालको हुनु भन्दाखेरि हुन्छ है। अनि अर्को कुरा फेरि भिएसटीमा कदुन्य भनेको छ है। भिएसटीमा हेर्नु त कदुन्य भनेको हेर्नु है, कदुन्य भनेको कारण सहित व्याख्या गर्ने बेलामा परेको हुन्छ। अब छ नि, हो नि, अब अथवा अर्को फेरि एकोले हो, एकोले हो। अब हेर्नु किन यसरी हेर्नु त फरक फरक आउँछ त, अवस्था अनुसार फरक फरक आउने कुरा हो। यसमा कतिपय टिचरहरूले के पनि भनेर पढाउनु भयो छ नि, हो नि त, अब हो नि त छ नि त भन्नुहुन्छ भने फेरि के जानायो जानायोसित मिल्छ, मिल्छ कि मिल्दैन है। तर यो फेरि कदुन्य कस्तो बेला लाउने भने सुन्ने मान्छेलाई थाहा छैन भनेर भन्ने मान्छेले त्यसलाई अलि प्रष्ट बुझाउने तरिकाले सिकाइदिए जसरी के केही कुरा सिकाए जसरी भन्ने बेलामा के हुन्छ? कदुन्य लाग्छ है। जानायो एकजनायो भनेको कस्तो बेला लाग्थ्यो भने भन्ने लाइन त्यो कुरो थाहा छ, सुन्ने लाइन थाहा भएको बेला प्रयोग गरिन्थ्यो, हो कि नै? हो कि होइन? भिएसटीमा जानायो लाग्थ्यो, नाममा जानायो एकजनायो लाग्थ्यो। भन्ने लाइन थाहा, सुन्ने लाइन अलरेडी थाहा भएको बेलामा के हुन्थ्यो? जाना एकजनायो हुन्थ्यो। तर कदुन्य भनेको फेरि सुन्नेलाई थाहा नभए जसरी, थाहा नभएको जसरी के हुन्छ भन्ने मान्छेले थाहा छैन भन्ने सोचेर के गर्नु पर्यो? उसलाई सिकाउन पर्यो, सिकाए जसरी हुन्छ नि। अब हेर्नु त, किन छाता ओढेर आउनु भएको छ भनेर मैले सोधेँ भने पानी परेको छ नि, मैले बुझाउन खोजेँ नि, हो कि नै? पानी परेको छ नि त है, अथवा छ नि भनेर, त्यही भएर हो नि, छ नि, अथवा एकोले हो, पानी परेकोले हो भनेर मिठास चाहिँ कतिखेर आउँछ भने एकोले हो भन्दा पनि आउँछ, हो नि अथवा छ नि मात्रै। हो नि त, छ नि त भन्दा के हो भन्ने र सुन्ने दुवै पक्षलाई थाहा भएको हुनु पर्यो। यस्तो हो नि त, यस्तो हो नि अथवा छ नि भनेर त्यसरी भन्दा हुन्छ है। अब हेर्नु यसको अहिले उस डेफिनेसन छ, यो दुईटाको विशेष गरी ध्यान दिनु होला। अहुईमा हेर्नु त, शिक्षामय फुनुइकै खल्लेन अहुई भनेको छ। कार्यस्थलको वातावरण सम्बन्धित के हो शब्द। थोङ्ने वाउई खानगे खल्लेन अहुई भनेको छ। सहकर्मीसँगको के अरे सम्बन्ध सम्बन्धी के हो शब्द। हानगुगोय होइसिक मनुवा भनेको कोरियाको है, कोरियाको होइसिक भनेको कम्पनीको पार्टीको है, पार्टीको संस्कृति है, संस्कृति। एकैछिन है, एकैछिन त्यहाँ एकजना बिदाई गर्नुपर्ने छ है।
यहाँको फ्लाइट चाहिँ हजुर फाइनल हुन्छ।
हजुर, ए हजुर,
अब उहाँको बाबु।
ए नमस्ते, आराम हुनुहुन्छ? के अरे फाइनल फ्लाइट चाहिँ कति गते आयो?
फ्लाइट आएको केही भेट हुन चाहिँ अब आउन पाइँदैन।
ए एकचोटि भेट्नलाई पाइन्न? ए ओहो,
त्यही भएर ट्रेनिङ चाहिँ गरेँ।
तालिम गरिदियो, तालिम नै गरेँ यसो स्टप गर।
प्लिज।
ल खामसामी है। के अरे अहिले बसाइ कहाँ छ तपाईँको?
बस्दा।
직장의 분위기에 대해 말할 수 있다 भनेको छ। कार्यस्थलको वातावरणको बारेमा कुरा गर्न सकिन्छ है। अब हेर्नु, थोङ्नेवा वी 관계에 대해 भनेको छ। सहकर्मीसँगको सम्बन्धको बारेमा 말할 수 있다 भनेको कुरा गर्न सकिन्छ है। अब जाउँ तल। अहुईमा हेर्नु के भनेको छ, थोङ्ने हो सहकर्मी। हेर्नु त यो मुख हेर्नुहोस्, ठिकै छ नि, सहकर्मी मिलेका छन् होइन। साङसा है सिनियर है, साङसा भनेको के हो? सिनियर। अब फुवा भनेको जुनियर है। अब हेर्नु त यो के बोकेर फाइल जस्तो बोकेर बसिरहेको होइन जुनियरले। सिनियर भयो हेर्नु त कसो गरेका, कसरी बसेका। साइगा छोत्था भनेको है बिचमा राम्रो हुनु भनेको के हो? सम्बन्ध राम्रो हुनु। साई भनेको त बिच भनेर पढ्नु भएको, त्यो बिच दुईटाको बिचमा राम्रो हुनु भनेको के हो? सम्बन्ध राम्रो हुनु। साइगा नापुदा सम्बन्ध के हो? खराब हुनु। हेर्नु त उता उता फर्के खान। अब हेर्नु खाकाप्ता भनेको नजिक हुनु है, क्लोज हुनु, नजिक हुनु। छिनादा भनेको घनिष्ठ हुनु, घनिष्ठ। हेर्नु त ख्यङ्न्य आधा, यसलाई के भन्नुहुन्छ अरे? ख्यङ्न्य। ग पछि र आयो भने ग को उच्चारण न, र को उच्चारण के हुन्छ? न। ख्यङ्न्य आधा भनेको के हो? हौसला दिनु है। सरो हुइए जुदा, एक आपसमा ख्याल गर्नु, एक आपसमा ख्याल गर्नु। अब यहाँनिर के भनेको छ? फुनुइकीका छोत्था, वातावरण राम्रो हुनु। हेर्नु है, वातावरण राम्रो हुँदाखेरिको मुख यिनी युगहरू हेर्नु, ध्यान दिनुहोस्। अब हेर्नु आँखी भाउ पनि हेर्नु होला, त्यहाँ फरक छ, तुलना गर्नु। अब हेर्नु यसको यहाँ हेर्नु आँखी यस्तो गोलो छ, यसको हेर्नु मुख हेर्नुहोस्, यसको यस्तो घुमेको छ, यसको के उल्टो छ है। ध्यान दिनु यो चित्र। फुनैकीका नापुदा, वातावरण के हुनु? नराम्रो हुनु है। छाइरोप्ता स्वतन्त्र हो। यो किन स्वतन्त्र हो? त्यति टाइट छैन नियम है, टी सर्ट हाफ प्यान्ट लगाए हुन्छ भन्ने टाइपको हो। अनि खिरी अङ्गे काँदा भनेको नियम के हुनु? नियम के हुनु? कडा हुनु। टाई साई सब लाएर एकदम स्ट्रिक्टली गरेको छ है, यसलाई ध्यान दिनु।
अब यहाँनिर फेरि हेर्नु, छारादा भनेको के हो? राम्रो गर्नु। हिम्नेदा भनेको स्ट्रङ हुनु है, अलि स्ट्रङ भौ है, स्ट्रङ भौ भनेको अलि के अरे स्ट्रङ भौ भनिन्छ नि। हिम भनेको तागत, नेदा भनेको तागत निकाल भनेको के स्ट्रङ हुनु भनेको है। छङ्दो भनेको जति, छिनेदा भनेको बिताउनु है, मधु भनेको सबै, विथपुन भनेको के हो? सिनियर है। वी भनेको के हो? माथि, बुन भनेको व्यक्ति, ठुलो व्यक्ति भन्न खोजेको। दुईटा नाउन हो नि, वी अलग्गै हो, बुन अलग्गै होइन। यसमा फाच्छिम नभए सजिलो हुन्छ दुईटा जोड्दा नाउन विथ पुन भनेको है। अब खुरिमुल फोको चित्रलाई हेरेर फोकी वा खाच्छी उदाहरण जस्तै तेवारुल वान्सङास्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अत्तन वैसाएस हिराको सिपयो कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ भनेको छ। अब हेर्नु, 분위기가 좋은 회사에서 वातावरण राम्रो भएको कम्पनीमा इरागो सिपयो काम गर्न चाहन्छु। कस्तो कम्पनी? वातावरण राम्रो भएको कम्पनीमा काम गर्न चाहन्छु। इरी हिमदुल्जी आनायो काम गाह्रो हुँदैन र भनेर सोधेको छ। अब हेर्नु थोङ्न्यो दुरी है। अब हेर्नु त आशा अस लगा है भनेको यो है, यो के हो? सरो उये जुदा हो कि नै? सरो उये जुदा भनेको सरो उये जुदा। अब छोस भन्न पर्यो कि नै? सरो उये छोस भनेको के हो? एकापसमा ख्याल गरेर हिमदुल्जी आनायो भनेको है, गाह्रो हुँदैन। एकापसमा ख्याल गरेर के हुँदैन? गाह्रो हुँदैन। अब हेर्नु फेरि होएसाए थिसेचुरुल इपको खादो थोयो भनेको छ है। अब हेर्नु यहाँनिर हेर्नु है, कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ भनेर सोधेको छ। ने उरी होएसानन् हाम्रो कम्पनीमा चाहिँ 분위기가 भनेको वातावरण, यहाँ पनि आशा असला लगा भनेको छ। छायुरोप्ताको के होला? छायुरोवस, छायुरोवस स्वतन्त्र भएर, वातावरण के कस्तो खालको भएर? स्वतन्त्र भएर टी सर्ट 입어도 돼요 भनेको छ। टी सर्ट लगाए पनि हुन्छ। छायुरोप्ताको के हुन्छ? छायुरोवस है। अब हेर्नु आगुङसी छराको 있어요 है। अब हेर्नु त राम्रो गरिरहनु भएको छ। हिम्ने हो, स्ट्रङ हुनुहोस्, बी स्ट्रङ भनिन्छ नि। अब हेर्नु 반장님, अब हेर्नु त के होला? आ अ य हे छुदा गराउनु लगाएको छ कि नै? अब के हो? ख्यङ्न्य हे छुसेस है, ख्यन्य हे छुसेस के होला? हौसला दिनुभएकोमा खाप्छा धन्यवाद। हौसला दिनु भएर नभन्ने के भन्ने? दिनुभएकोमा है के छ? धन्यवाद छ। कुराकानी बुझेछ कि नै? सकिन्छ। अब हेर्नु मुनबब इलमा हेर्नु, नुन न अथवा उन फेन इदा भनेको के हो? ने के हो? खालको, खालको हुनु। अब हेर्नु नुन न अथवा उन फेन इदादत भनेको छ है। थोङ्सा भनेको क्रिया, हिङयुङसाय पुत्थ भनेको छ विशेषणमा जोडिएर। अतन सासिरुल भनेको छ कुनै कुनै के हो? सत्यलाई। थान्जन जकुरो भनेको निश्चित रूपमा है, निश्चित रूपमा। मारागी बोधा भनेको कुरा गर्नु भन्दा है। थेछेरो भनेको मोटामोटी रूपमा भनिन्छ नि, मोटामोटी रूपमा भनेको के बुझ्नुहुन्छ? मोटामोटी रूपमा भनेको है डिटेलली नभनेर के गर्ने? मोटामोटी रूपमा है। अनुचोके भनेको छ कतातिर, अनुचोके भनेको के हो? कतातिर। खाकाप गर्न नजिक अथवा है नजिक हुने अथवा अनु फुरिए भनेको कुन भागमा है, कुन भागमा के हुन्छ? सोखामुल नाथानेल्दा भनेको के हो? छिटो हुने कुरालाई जनाउँछ। सोखादा भनेको के हो? छिटो हुने है। जस्तै मैले अघि भनेको थिएँ नि, उहाँलाई चाहिँ अब डिटेलली के अरे उहाँको बारेमा डिटेलली सोध्ने भने के हुन्छ? पुरै उहाँ कस्तो मान्छे भन्दा यति उमेरको मान्छे हो, यस्तो हो, यस्तो बानी भएको भनेर डिटेलली नभन्ने। तर छिटो कस्तो? राम्रा पक्ष भयो उहाँ राम्रो खालको, नराम्रा भयो नराम्रो खालको है। केसँग रिलेटेड कुरा सोधिएको छ है, त्योसँग कतातिर छिटो हुन्छ है, कुन पक्षतिर जाँदा छिटो हुन्छ त्यतातिर जाने कुरालाई के गर्छ? नुन अथवा उनफेन इदाले जनाउँछ। सोखादा भनेको के होला? सोखादा भन्ने थाहा छ? थाहा छैन। सिसोक भन्ने थाहा छ? सोक भनेको गति के है, सोक सिसोक भनेको घन्टाको गति 60 किलोमिटर पर आवर भनेर यस्तो लेखेको हुन्छ नि सिसोक है। सोखादा सोखामुल नाथानेदा भनेको कता छिटो हुन्छ है भन्ने कुरालाई के गर्छ? जनाउँछ। फेरि एकचोटि हेर्नु, थोङसा हेङयोङसा पुत्थ भनेको छ क्रिया विशेषणमा जोडिएर। अत्तन सासिरुल भनेको कुनै सत्यलाई, थाङ्गन जकुरो भनेको निश्चित रूपमा अथवा डिटेलली रूपमा है, मारागी बोधा भनेको कुरा गर्नुभन्दा, थेचेरो भनेको मोटामोटी रूपमा, अनुचोके कतातिर, खाकाप गना भनेको नजिक अथवा है, अनुचोके अनुफुरिवे भनेको कुन भागमा के हुन्छ, सोखामुल नाथानेन्दा भनेको छ है, छिटो हुन्छ भन्ने कुरालाई के गर्छ? जनाउँछ। अब थोङसा भयो है, एक्सन भब भयो अथवा इत्ता अप्ता भन्ने यो दुईटा अपवादको रूपमा आउने विशेषण भयो भने के लाग्छ? नुनफेन इदा भनेको छ। छारा आधाको के हुने भयो? छारानुन फेन इदा भनेको राम्रो गर्ने खालको हुनु है। मासिकताको के होला? मासिन्दुन फेन इदा भनेको के हो? स्वादिलो खालको हुनु। अब हेर्नु त हेङयोङसा विशेषणमा के लाग्छ? हेर्नु त फाछिम छ भने उन फेन इदा, जस्तै मान्थाको मानुन फेन इदा धेरै हुने खालको हुनु है। अब हेर्नु त फाछिम छैन र ल फाछिम छ भने के हुन्छ? नफेनिदा, ल चाहिँ के गर्छ? हट्छ है। अब हेर्नु खुदाको खुन फेनिदा भनेको अलि ठुलो खालको हुनु, हिमदुल्दाको हिमदुन फेनिदा भनेको अलिकति गाह्रो अथवा असहज खालको हुनु। छन म चाहिँ खोयाङे छाजु खान फेनियो भनेको छ। म चाहिँ गाउँमा प्राय जाने खालको हो भन्ने कि छु भन्ने? हो भन्ने कि छु भन्नु? हुँ भन्न पर्यो। म चाहिँ गाउँमा प्राय जाने खालको हुँ अथवा जाने खालको छु भनेको है, हुँ भन्न पर्यो नि त। म प्राय गाउँमा गइरहेको छु भन्न खोजेको हो कि नै? अब हेर्नु उरी होइसानन हाम्रो कम्पनी चाहिँ फुरैकीका छौँ फेरियो भनेको छ। हाम्रो कम्पनी चाहिँ वातावरण राम्रो खालको छ है। यी सिक्ताङन है यो रेस्टुरेन्ट चाहिँ खाप्सी है मूल्य फिसान फेनिने हो है, महँगो खालको रहेछ भन्नु भने यो रेस्टुरेन्टको हेर्नु मूल्य चाहिँ के हो? अलि महँगो खालको रहेछ भन्नु भनेको है। ने छौँ छेरेरू सस भनेको छ। हजुर राम्रो सामग्री प्रयोग गरेर है, हो कि होइन? सस छौँ फिसान 것 같아요 अलिकति महँगो भए जस्तो छ है। राम्रो सामग्री प्रयोग गरे भने त के हुन्छ? महँगो पनि हुन्छ नि त होइन, त्यो भन्नु भनेको है। अब हेर्नु त आलमाजुन गसुल खोल्ला भनेको छ मिल्ने कुरालाई छाने खोगी वा खाची उदाहरण जस्तै। अब हेर्नु मुन्जाङ्गोल वान्सगासेयो भनेको छ, वाक्यलाई पुरा गर्नुहोस्। एकता भनेको के हो? पढ्नु। अनि क्रिया के अरे विशेषण के होला? थोङसा। खाकाप्ता नजिक हुनु के हो? हेमयोङसा। यो छुट्याउनु पर्यो नि त। सादा सस्तो हुनु, सादा भनेको प्याकिङ गर्नु, प्याकिङ गर्नु भन्यो भने के हुन्छ? थोङसा है। अब हेर्नु त अनि त्यसपछि सस्तो हुनुभयो भने के हुन्छ? हेङयोङसा है। अब केमा प्रयोग गरेको छ? खापमा प्रयोग गरेको छ हो। अब यसलाई चाहिँ के लाउनु पर्यो? हेङयोङसा। छाक्ता भनेको के हो? यो पनि के हो? हेङयोङसा, सानो हुनु, ठुलो हुनु, सानो। अब विशेषण कसरी छुट्याउने भन्नु होला फेरि गुण अथवा दोष जनाउने क्रियापदहरू सबै के हुन्? विशेषण। अल्गो हुनु, होचो हुनु, मोटो हुनु, पातलो हुनु, हुनु नहुनु है, अनि त्यसो राम्रो हुनु, नराम्रो हुनु, चलाक हुनु है, अल्छी हुनु, सबै यिनी के हुन्? गुण अथवा दोष जनाउने क्रियापदहरू सबै के हुन्? विशेषण हेङयोङसा हुन् है। त्यो कुरा पनि के गर्न पर्यो? जान्न पर्यो। अब हामी जाउँ त्यसो भए अब खोगीमा हेर्नु। ए नङ्गु संसदन खिगा छागुन फेनियो है। यो बास्केटबलको खेलाडी चाहिँ होचो खालको छ है, होचो खालको छ भन्न पर्यो कि नै है। अब खिगा उचाइ सानो हुने खालको छ भन्दा भन्दा के भन्नु? डाइरेक्ट होचो खालको छ। छन् छेगु मानी, हेर्नु त म चाहिँ किताब मानी के होला? हिँड्नु फेनियो। म चाहिँ किताब है धेरै पढ्ने खालको हुँ, म चाहिँ अलि धेरै किताब चाहिँ अलि धेरै पढ्ने खालको मान्छे हो भनिन्छ नि है। त्यसरी भन्दाखेरि म चाहिँ किताब धेरै पढ्ने खालको हुँ भनेको। वेसागा कम्पनी छिबेस है, है। घरबाट के होला? खाकाप्ताबाट हेर्नु त खाकाउन, खाकाउन फ्यानियो है। के भन्नु पर्यो? कम्पनी घरबाट नजिक नजिक के अरे नजिक हुने खालको छ भन्नु पर्यो हैन। हुने खालको खालकै भन्नुपर्छ। फेरि अर्को के अरे के पनि हुन पर्यो भने सबैमा यदि खालको छ भन्दाखेरि मिठास आएन भने है, नजिक छ भन्दाखेरि भन्न नि सकियो है। सबैमा मिठास यदि आउन भने त्योसँग नजिकतिर गएर हामीले के गर्नुपर्ने हुन्छ? मिठास। जस्तै अब त्यो हामीले रहेछ भिएसटीमा नेयो के अरे इनेयो अथवा नेयो नाउमा नेयो इनेयो, त्यहाँदेखि भिएसटीमा नेयो लाउँदाखेरि सबैमा रहेछ पो रहेछ भन्ने हुन्छ र है, मिठास आउँछ। सबैमा आउँदैन भने पनि हामीले नजिक कसरी के अरे कसरी आफूले बुझ्न सकिन्छ, नजिकतिर लिएर गएर के गर्नुपर्छ? बुझ्नुपर्ने हुन्छ है। यी कफी सोबियन कफी खाप्सी भनेको छ है। यो कफी पसल चाहिँ है, कफीको के हो मूल्य? अब सादाबाट के होला? सान फ्यान यो भनेको सस्तो खालको, सस्तो खालको छ भन्न पर्यो होइन र? होइन, सस्तो खालको छ। यो कफी सपमा चाहिँ कफीको मूल्य के छ? सस्तो खालको छ। अब यहाँनिर हेर्नु फेरि खुरिमुल फोगो फोकीवा खाच्ची है, चित्रलाई हेरेर उदाहरण जस्तै थेवाहे पोसेयो वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब हेर्नु थोङ्ने दुरी सरो छिनादा भनेको छ है। सहकर्मीहरू एक आपसमा घनिष्ठ हुनु हो कि नै हो? अब हेर्नु छिक्चाङ खुनुइगिगा अत्यो कार्यस्थलको वातावरण कस्तो छ? थोङ्ने दुरी सरो छिनान फेनियो भनेको छिनादालाई के त? छिनान फेनियो भनेको घनिष्ठ, सहकर्मीहरू एक आपसमा घनिष्ठ खालका छन्। छ भन्ने कि छन्, हरू भनेपछि छन् भन्न पर्यो हो। अब हेर्नु, अब यहाँनिर हेर्नु छिक्चाङ खुनुइगिगा अत्यो भनेको छ, यसलाई के भन्न पर्यो? हियुरी अम्गे घादाको के होला? अम्गे घान फ्यन इयो। नियम अलिकति कडा खालको छ हो कि होइन? यो अम्गे घादालाई के गराउनु पर्यो? अम्गे घान है। यो के हो? अम्गे घादा भनेको के हो? अलिक के अरे कडा हुनुलाई के हो? विशेषण हो, त्यही भएर नफेनिदा लाग्यो। यसको लागि भन्नु फेरि छिक्चाङ खुनैगीका अत्य हो भन्ने क्वेसनमा हेर्नु थोङ्नेवा खाकाब्गे छिनेदा भनेको बिताउने यो के हो? थोङ्सा हो, त्यही भएर यसलाई के भन्नु पर्यो? छिनेनुन, छिनेनुन फ्यन हो है। अब हेर्नु त सहकर्मीसँग खाकाब्गे भनेको घनिष्ठ गरी, नजिक गरी भनेको के हो? घनिष्ठ गरी, छिनेनुन भनेको बिताउने, फेनि भनेको खालको छ है। मिल्ने गरी नजिकको के अरे नजिक गरी के गर्ने? बिताउने खालको छ। छिनेदालाई के हो? छिनेदा भनेको बिताउनु है, त्यही भएर यो के हो? छिनेदाको छिनेनु फेरि। अब हेर्नु फेरि अर्को हेर्नु फेरि छिक्चाङ खुनेकीका अत्य हो कार्यस्थलको वातावरण कस्तो हो? ल भन्नु त यो खुनेकीका नापुदाको के होला? नापुदा काटिदिनु र नापुन फ्यन इयो है। नापुन फ्यन इयो भनेको के हो? वातावरण नराम्रो खालको छ। नापुदा खराब हुनु नराम्रो हुनु भनेको के हो? विशेषण हो है। अब थेवा इलमा बल्ल जाउँ है। ल कम्पनीको वातावरण राम्रो होला होला जस्तो छ नि है त यिनीहरूलाई हेर्दाखेरि है। शिव अब हेर्नु खुसी भएर होला नि। आगुङ र युसुफु हेर्नु है, आगुङ युसुफु भन्नु है। युसुफुसी होइसान युसुफजीको कम्पनी चाहिँ खुनुइगीका अत्य हो, वातावरण कस्तो छ? छौन फेनि हो, राम्रो खालको छ। सरो सेङ्गिल्दो एक आपसमा जन्मदिन पनि छेङ्ग्या जुगो भनेको मनाइदिएर भन्नु पर्यो है। हजुरहरूले हुन त छेङ्गिदा भनेको के गर्नु हो? छेङ्गिदा एउटा तयार गर्नु हो, अर्को फेरि के होला? ख्याल गर्नु हो कि होइन? अब एक आपसमा जन्मदिन पनि ख्याल गरिदिएर भने पनि मिठास नआउने चाहिँ होइन है, मिठास नआउने हुन्छ र ख्याल गरिदिएर खाच्छी मासिन्नुन खद्दो सँगै स्वादिलो कुरा पनि छाजु मगुर खाए पराई खान जान्छौँ। अब हेर्नु त जन्मदिन पनि मनाइदिनु रहेछ, ख्याल गरिदिनु भनेको त मनाउने त हो है। कहिले पर्छ जन्मदिन भनेर ख्याल गर्नु त, अनि विस गर्ने, केक सेक ल्याइदिने, त्यही त हो ख्याल गर्ने भनेको होइन र। अब हेर्नु सँगै स्वादिलो कुरा पनि प्राय खान जान्छौँ भनेपछि त कम्पनी त राम्रै हो। जन्मदिन भनेपछि त्यति इफेक्टिभ हुन्छ है। त्यही भएर तपाईँहरूले नि यसो बिहान हेर्ने को को साथीको जन्मदिन छ हेर ह्याप्पी बर्थडे भन्ने, त्यसले चाहिँ तपाईँको कारोबार गर्न हो भने के हुन्छ भने अब तपाईँसितै जोडिन आउँछ त्यो है। धेरै जसो त अब तिनी आइडिया त के सिकाउने फेरि होइन, अहिले तपाईँहरू अलि पछि व्यवसायिक हुनुभयो भने त्यो काम लाग्छ क्या। तपाईँ कस्तो हुन्छ भने त्यो जहाँबाट के गर्ने मलाई विस गरेन भन्ने भावना ल्याउनु भयो भने त्यो तपाईँहरू केही पनि हुन्न। सामाजिक सञ्जालमा मैले देखिरहेको हुन्छु क्या, कतिपयले यो पोलिसीहरू हुन्छ क्या, कतिपय फोटो स्टुडियोहरूले के गरिरहेको हुन्छन् भने अब ठ्याक्क बिहामा गएर भिडियो खिचिरहेको हुन्छन् है। अब त्यो आइडिया त त्यस्तो त्यस्तै लगाइदिने त मै हो सुरुमा होइन, तर गरेको अब फोटो स्टुडियो राम्रो चलाउन पर्यो भने के हो भने बिहामा यसो गयो भिडियो खिच्न, अब त्यो बिहामा जम्त गएका केटाहरू यसो हेरौँ होइन, को को छ अनम्यारिड भन्यो ट्याक्क त्यसको फोटो खिचिदियो मजाले, हाम्रो फल्नु भाइ भनेर ट्याक्क राम्रो फोटो राखिदियो। कम्ती त्यसले बिहा त्यसको बिहामा त फोटो खिच्न भिडियो खिच्न त त्यसैलाई बोलाउँछ, घरिघरि राखिदिने राखिदिने होइन र। त्यो पनि एउटा पोलिसी हो के। कोरियामा पनि के हुन्छ भने अब यहाँ हेर्नु त यसले अब कम्पनीको वातावरण कस्तो छ भन्दाखेरि यसलाई अरू कुरा त्यो महिनाभरि गरेको गाली यसले भुलो, किन भुलो? त्यही जब बर्थडे मनाइदियो भन्दा हेर्नु, बर्थडे धुमधाम बनाइदियो त पछि त गाली खेसे क्या सेक्या कति खायो होला होइन। वातावरण राम्रो छ भन्ने भयो नि, यसलाई अब राम्रो खालको छ अरे, अब यहाँ यो के अरे जन्मदिन ख्याल गरिदियो भनेपछि मक्ख है मान्छे। हेर्नु है तपाईँले यो आइडिया सिक्नु, अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि जन्मदिनमा विशेष ख्याल गरिदिएपछि त वर्षभरि गाली गरे त भयो नि होइन। अब हेर्नु मिठो कुरा प्राय खान जान्छौ भने 윗분들은 어떠세요? है सिनियरहरू कस्तो हुनुहुन्छ? मधु छिन्जलासेयो, सबै दयालु हुनुहुन्छ। आगुङसी 회사는 어때요? आगुङजीको है आगुङजीको कम्पनी चाहिँ कस्तो छ? 우리 회사는 हाम्रो कम्पनीमा चाहिँ 모임이 별로 없어요. भेला प्राय हुँदैन है। 그런데 तर 회사에서 외국인 근로자들을 कम्पनीमा विदेशी कामदारहरूलाई 많이 격려하고 है धेरै हौसला दिएर 배려해 줘요 भनेको ख्याल गर्नुहुन्छ है। 아플 때는 बिरामी हुने बेला चाहिँ 반장님이 लिडरले 병원에 같이 가주세요 है हस्पिटलमा सँगै गइदिनुहुन्छ भनेको नि त्यो पनि राम्रो रहेछ। फेरि बिरामी भएको बेला र अनि के गर्ने रहेछ, जन्मदिनमा ख्याल गर्नुपर्ने रहेछ। बुझ्न आने कुरो नि। अब हेर्नु युसुफसी 회사 분위기는 어때요? युसुफजीको कम्पनीको वातावरण कस्तो छ? युसुफसी 회사 분위기는 좋은 편이에요. राम्रो खालको छ हो युसुफको होइन र। त्यसो भए फेरि अर्को हेर्नु, आगुङसी 회사는 आगुङजीको कम्पनीमा चाहिँ 모임이 많아요 है भेला धेरै हुन्छ आनियो, 모임이 별로 아니요, 모임이 별로 없어요. भेला खासै हुँदैन। कुरो बुझ्न अनि बुझे?
유수프 씨 회사는 분위기가 어때요? 좋은 편이에요. 서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요. 윗분들은 어떠세요? 모두 친절하세요. 아궁 씨 회사는 어때요? 우리 회사는 모임이 별로 없어요. 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요. 아플 때 반장님이 병원에 같이 가주세요.
आफुल ते भनेको छ, नुन भने होइन है। फेरि कतिपय यो बुकमा पनि मिस्टेक छ है। अब एक थोक भन्दा एक थोक भनेको छ, अब आफुल ते नुन नभनेर आफुल ते भनेको छ होइन। त्यो केही फरक पर्दैन। आफुल ते नुन भनेको बिरामी हुने बेला चाहिँ भन्नु र बिरामी बेला हुने बेला भन्ने हो। अब हेर्नु एकैछिन फेरि युसुफसी है 회사는 분위기가 어때요? युसुफजीको कम्पनीको वातावरण कस्तो छ? 좋은 편이에요. राम्रो खालको छ। 서로 생일도 챙겨주고 एकापसमा जन्मदिन पनि ख्याल गरिदिएर 같이 맛있는 것도 सँगै स्वादिलो कुरा पनि 자주 먹으러 가요. प्राय खान जान्छौँ।
है। 윗분들은 어떠세요? सिनियरहरू कस्तो हुनुहुन्छ? 모두 친절하세요. सबै दयालु हुनुहुन्छ। 아궁씨 회사는 어때요? आगुङजीको कम्पनी चाहिँ कस्तो छ? 우리 회사는 हाम्रो कम्पनी चाहिँ 모임이 별로 없어요. भेला खासै हुँदैन। 그런데 तर 회사에서 외국인 근로자들을 이 कम्पनीमा विदेशी कामदारहरूलाई 많이 격려하고 धेरै हौसला दिएर 배려해줘요 भनेको ख्याल गर्नुहुन्छ, ख्याल गरिदिनुहुन्छ भन्न खोजेको ख्याल गर्नुहुन्छ। 아플 때는 भनेको के बिरामी हुने बेला चाहिँ 반장님이 लिडरज्यू 병원에 같이 가주세요. हस्पिटलमा सँगै गइदिनु हुन्छ। अब हेर्नु यहाँ 제시된 표현을 भनेको छ। प्रस्तुत गरेको अभिव्यक्तिलाई 활용하여 भनेको प्रयोग गरेर है 대화해 보세요 भनेको छ, वार्तालाप गरी हेर्नुहोस् भनेको। यहाँनिर हेर्नु, 좋다 भनेको राम्रो, 동료들이 सहकर्मीहरू 서로 위해주다 एक आपसमा ख्याल गर्नु। 동료들 사이가 가깝다 भनेको सहकर्मीको के हो सम्बन्ध नजिकको हुनु है। 모임이 자주 있다 भनेको भेला प्राय हुनु। अब हेर्नु युसुफजी 회사는 युसुफजीको कम्पनीमा चाहिँ 분위기가 कम्पनी चाहिँ 분위기가 어때요 भनेको छ, वातावरण कस्तो छ है। अब हेर्नु 좋은 편이에요. यो 좋다बाट के लाग्यो यहाँ? 좋은 편이에요. राम्रो खालको छ। 동료들이 서로 위해줘요 भनेको छ, सहकर्मीहरू एक आपसमा ख्याल गरिदिन्छ, ख्याल गर्छन्। 아궁씨 회사는 어때요? आगुङजीको कम्पनी चाहिँ कस्तो छ? अब यो दुईटा बाँकी छ भन्न फेरि है। अब हेर्नु 동료들 사이가 भनेको छ सहकर्मीहरू बीचमा 가까운 편이에요 भनेको नजिक खालको छ, घनिष्ठ खालको छ। 모임이 자주 있어요 भनेको भेला प्राय हुन्छ। अब हेर्नु फेरि हामीले बनाउनु पर्ने के हो फेरि यहाँ हेर्नु, ध्यान दिनु। युसुफजी 회사는 ध्यान दिनु है, तपाईँले सँगसँगै भन्ने हो। युसुफजीको कम्पनी चाहिँ 분위기가 어때요? वातावरण कस्तो छ? 자유롭다लाई हेर्नु, 자유로운 편이에요. 자유로운 편이에요. स्वतन्त्र खालको छ है। 일하면서 काम गर्दै 음악을 들을 수 있어요. सङ्गीत सुन्न अथवा गीत सुन्न सकिन्छ है। यो दुईटा भयो कि नै? यो इत्तालाई के गर्नु पर्यो? 있어요 है। 아궁씨 회사는 어때요? आगुङजीको कम्पनी अब कस्तो छ? अब हेर्नु 규율이 엄격하다고 규율이 엄격한 편이에요. नियम कडा खालको छ हो कि होइन? यहाँ हेर्नु न अथवा उन 편이다 हो कि होइन? हो। 규율이 엄격한 편이에요 भन्न पर्यो, नियम कडा खालको छ। 지켜야 하는 규칙이 많아요 हो, पालना गर्नुपर्ने नियम के छ? धेरै छ है, पालना गर्नुपर्ने नियम धेरै छ। सकिन्छ नि यसरी बनाउनु है। अब हेर्नु जाऊ, अब हेर्नु 발음 भनेको उच्चारण, यो चाहिँ अलि इम्पोर्टेन्ट छ है, यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। माथि जस्तो खेल्ने भनेर पढियो कि नै? यहाँनिर हेर्नु फाछिम ग र ब थुए है। अब यो ब चाहिँ के हुन्छ? फाछिम ग र ब भनेर भन्दै मैले, तल आउँदा त के हुन्छ? आदि ग र म हुन्छ आदि है, तर पनि ग र ब को पछाडि एङ्गेल थैन ल है, ल ल नरो फारुम आएको भनेको छ है। पछाडि आउने यो र भनिन्छ, माथि आयो भने त है र चाहिँ के हो? नको रूपमा के हो उच्चारण भएर ग ग भनेको छ, ग चाहिँ के हुन्छ? ङ उरो, गलाई के भनिन्छ? म, अनि ब चाहिँ के हुन्छ? म उरो फारुमान्दा भनेको छ, उच्चारण हुन्छ। कुरोकानी बुझ्नुभयो होला। यसलाई जति प्र्याक्टिकल गर्यो त्यति चाहिँ तपाईँहरू बुझ्दै जाने हो। जस्तै यहाँ हेर्नु, यहाँ खुब भयो कि नै? अब यहाँ रिप छ कि नै? अब यसलाई के भन्न पर्यो? खुङनिप है, खुङनिप, खुङनिप भन्न पर्यो है। खुङनिप भनेको के हो? राष्ट्रिय, राष्ट्रिय भन्ने बुझ, राष्ट्रिय के खुङनिप भनेको के हो? राष्ट्रिय। अब यो खुक अनि र्याक छ कि नै? अब यसलाई के भन्नु पर्यो? खुङन्याक। यसलाई फेरि के भन्ने? राष्ट्रिय शक्ति, शक्ति, राष्ट्रिय शक्ति। अब हेर्नु, अब यो वाक अनि रिउल छ नि, वाङन्युल, ग चाहिँ ङ भयो। वाङन्युल भनेको के होला? सम्भावना, सम्भावना है। वाङन्युल, वाङन्युल है। माथिको हेर्नु होला, ग र बको पछाडि यो रह्यो भने के हुन्छ?
र चाहिँ न हुन्छ नै, ग नको रूपमा हुन्छ, ब मको रूपमा उच्चारण हुन्छ। अब ह्यप अनि र्यक छ नि, यसलाई के भयो? ह्यम्न्यक। ह्यम्न्यक भनेको के होला? सहकार्य। कसैलाई थाहा छैन मिनिङ त है। ह्यम्न्यक भनेको के रहेछ? सहकार्य। अब इप अनि र्यक छ नि, यसलाई के भन्न पर्यो? ब पछि यो आयो भने के हुन्छ? ब को उच्चारण ब। इम्न्यक भनेको इनपुट। इनपुट भनेर के होला? डाटाहरू जडान गर्दा इनपुट आउटपुट भन्ने हुन्छ नि, इनपुट भन्ने र आउटपुट त थाहा नि है। अब अनि आप र्यकलाई अब के भन्नु पर्यो? आम्न्यक। आम्न्यक भनेको के हो? चाप, प्रेसर, प्रेसर के चाप भनेको। आम्न्यक भनेको कस्तो भने आप भनेको हुन्छ नट बोल्टहरू हजुरहरूले कस्नुहुन्छ कि नै? कस्नुहुन्छ नै। कस्दाखेरि कति अब ठिक्क कस्ने कि अलिअलि पनि कसिन्छ, अलि बढी पनि कसिन्छ, हो कि होइन? है त्यो आप भनिन्छ नि, आप भनेको त्यो कतिको कसिएको हो क्या, त्यो चाप दिएको हुन्छ नि त है, कतिको त्यसलाई चाहिँ के अरे त्यो आप भनेर भनिन्छ क्या। त्यो आम्न्याक भनेको के हो? चाप हो क्या। त्यसलाई पनि मापन गरिन्छ। तपाईँको नट बोल्ट लाउनु पर्यो भने हामीले हुन्छ नि मेसिनहरू, ल तपाईँ जडानमा जानुभयो भने त नट बोल्ट कस्ने पनि त्यो फेरि तपाईँले एउटा मेसिन हुन्छ क्या, आप चेक गर्ने भन्ने हुन्छ क्या। त्यसको चाप कति छ, कतिको टाइट छ, अब हो कि नै, त्यो कतिको टाइट छ भनेर त्यसलाई पनि चेक गर्नुपर्छ। हजुर नेपाल उसमा त्यहाँ चाहिँ कोरियामा हामी चाहिँ आप चेक गरेको होला भनिन्छ क्या, हामीले आप त्यो गर्नु पर्थ्यो है। त्यसलाई चाहिँ आम्न्याक भनेको चाप हो कि प्रेसर चाहिँ कति छ। बढी टाइट गऱ्यो भने त के हुन्छ, बिग्रिन्छ नि, सुस्त गरे फुत्किन्छ होइन, त्यस्तो हुन्छ आम्न्याक भनेको। यो सबै इम्पोर्टेन्ट भन्दा पनि यो चाहिँ जानिराख्नु नियमलाई चाहिँ ध्यान दिनु है। अब हेर्नु जाउँ तल अवि हिमायन थुङ्ने वावी खानगे खल्लेन अवि भनेको छ। सहकर्मीसँगको सम्बन्ध सम्बन्धित के हो शब्द है। सहकर्मी को है, सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्द है। सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्द भनेको छ। मित्ता भनेको विश्वास गर्नु है, मित्ता भनेको विश्वास गर्नु। हुइजी आधा भनेको भरोसा गर्नु है। नि बहिनी ठ्याक्कै भर परिन् मारे मामाले पुण्य भने नि है, म तिम्रै हो होइन, चित्र हेर्दा त्यस्तो देखेको मैले होइन, भर पर्नु, धेरै भर पनि पर्न हुन्न फेरि है। अब हेर्नु आकिदा भनेको के होला? हिफाजत गर्नु गर्नु। अझै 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 हाम्रो भाषा भन्ने जतन गर्नु। मान्छेलाई पनि जतन गरिन्छ भन्ने हुन्छ, अलिक ख्याल गरेको भनेको त्यसलाई जतन गरेको हुन्छ नि। तपाईँ एकदमै राम्रो काम यसले यहाँ यो चित्र यसरी दिएको भनेको तिमी राम्ररी गर है, स्वास्थ्य कस्तो छ बाबु, ठिक छ भनेर हुन्छ नि। त्यो जतन। अब काम जम्मै जाने हो, त्यो नहुने कम्पनी चल्दैन भने त्यसलाई अलिकति के गर्नु पर्यो? आकिदा। अर्को पनि के हो? छर्या खादा पनि भनिन्छ, छर्या खादा, छर्या खादा पनि भनिन्छ। तारुदा भनेको के गर्नु? पछ्याउनु, पछ्याउनु हुन्छ। अर्को फेरि एउटा के हुन्छ? तरल पदार्थ फेरि खन्याउनु पनि हुन्छ। सुरुल तारुदा भनेको रक्सी खन्याउनु भन्ने पनि हुन्छ है। अब हेर्नु वारुल नेदा रिस पोख्नु, खाना चाहिँ गरेको नि यसलाई कप्पै निल्ला बेसरी रिस पोख्नु है। चाजुमुल नेदा झोक चलाउनु हो के, झोक चलाउनु पनि हुन्छ। अब यो गर्मीसित त झोक चलाएर के गर्नु? मान्छेसितको सम्बन्धमा हो भने झोक चलाउनु ल त भन्ने हुन्छ नि, खत्तम रहेछ त्यसमा नि भनिन्छ नि, त्यही हुन्छ नि, एकदमै दारा खिचेर यहाँ गऱ्यो नि। गर्मीसित भनेको दिक्क लाग्नु है। अब जेसित केही गर्न सकिन्न, मान्छेसितको सम्बन्धमा के हो भने झोक चलाउनु हुन्छ है। त्यो बाहेक अरू सम्बन्धमा भनेको अरूमा गर्मी भएर कहिलेकाहीँ माखाले हैरान पाऱ्यो भने त दिक्क होइन, झोक चल्छ नि, रिस उठ्दैन। मच्छे डाँखा न्याङ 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 गऱ्यो भने त्यस्तै हुन्छ है। अब हेर्नु मालदा थुमल हादा भनेको भना भन गर्नु। अब हेर्नु शरीरुल छिरुदा भनेको चिच्याउनु है, चिच्याउनु, हेर्नु त चिच्याइरहेछ।
अब हेर्नु, ओहे आधा भनेको भरममा पर्नु है, है ओहे आधा भने मिसअन्डरस्ट्यान्डिङ के भरममा पर्नु है। यो अरूले के अरे फुटालो एलआइआइएन यो गालीमा पर्यो है, भरममा पर्नु है, गलत बुझ्नु। सागो आधा भनेको माफी गर्नु नभएर के हो माग्नु है। वाए आधा भनेको मेलमिलाप नै पुनर्मिलाप गर्नु, मेलमिलाप गर्नु भनेको। वाए आधा भनेको त्यतिखेर हुन्छ झगडा भएपछि मिलेपछि मात्रै वाए आधा हो के। मेलमिलाप गर्नु त यत्तिकै पनि मेलमिलाप गर्न सकियो नि त, झगडै हुन परेन हो कि होइन? झगडा पछिको मेललाई मात्रै भन्ने हो वाए आधा, त्यही भएर पुनर्मिलाप। अनि पढ्नु भयो साइगा छोक्ता खाकाप्ता छिनादा भनेको छ नि, तिनी घनिष्ठ हुनु एकदमै। अनि छिन्मक, छिन्मक भनेको अझै सम्बन्ध अझै प्रगाढ बनाउनु, पछि आउँछ तल है। तर तिनी भनेको के हो भने यत्तिकै मिल्ने भयो। अघि त्यहाँ के अरे के अरे के भन्नु पर्यो अरे एउटा भरोसा गर्नु, के अरे भरोसा गर्नु, त्यो पनि त अब नजिकको हुनु हो नि त, त्यत्तिकै अब त्यो झगडा भएर गरेको भरोसा होइन नि त। तर वाहे आधा भन्यो भने के हुन्छ भने एकचोटि झगडा भएपछि फेरि मिल्ने काम हो है, बुझ्न होला। त्यही भएर मेलमिलाप गर्नु नभन्न नपढ्नु फेरि त्यो किन होला? वाहे यसो भनेको फेरि मिल्यो पुनर्मिलाप गर्यो भनेको एकचोटि झगडा भएर फेरि त्यो सम्बन्धलाई फेरि राम्रो बनाउने है। अब हेर्नु जाउँ फेरि एगे हान्थे भनेको के हो? लाई सँग। हान्थे भनेको कस्तो बेला प्रयोग गर्ने अरे? मानिस र प्राणीहरूसँग हो कि होइन? होइन र माथि पढ्यो हेर्न र कि भुलिसक्न? भुल्न। छाकु भनेको घरिघरि, फुजाङ भनेको पोस्ट हो, फुजाङ निम भनेर पढ्नुभयो हो। अब हेर्नु सेङ्गा गादा भनेको सोच्नु, नल्लिदा भनेको नल्लिदा झस्किनु, नल्लिदा भनेको के गर्नु? जिस्क्याउनु। ए नल्लिदा, नल्लिदा भनेको जिस्क्याउनु है। नोल्दा भनेको के होला? नोल्दा भनेको घुम्नु अथवा खेल्नु हो। नल्लिदा भनेको उ गर्नु के, मजाक गर्नु जस्तो के। नल्लिदा भनेको नोक्दाम भनेको के हो? ठट्टा हो। नल्लिदा भनेको के गर्नु? मजाक गर्नु जस्तो के, जिस्क्याउनु मजाक गर्नु हुन्छ नि। अब हेर्नु छानसरी आधा भनेको के गर्नु? धेरै आलोचना गर्ने भनेको के हो? किचकिच गर्नु भनिन्छ नि हामीले होइन, आलोचना गर्नु हो है। छानसरी आधा भनेको किचकिच हुनु धेरै भनेको है, किचकिच कचकच हुनु। फुरेदो भनेको तर पनि है। खाकुम भनेको कहिले काहीँ, मुसप्ता भनेको डर लाग्नु है। अब हेर्नु सागोका नादा भनेको दुर्घटना हुनु है, दुर्घटना हुनु। अब हेर्नु यहाँ के होला? खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरण जस्तै मुन्जाङुल वान्सङासे भनेको छ, वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नु है के के गरे यिनीहरूले भन्नु। निच्छानान्सीन निच्छानान्जी चाहिँ छेगा है विजी आनन्द थोङ्ने हो। मैले के गर्ने? भरोसा गर्ने सहकर्मी हो। मैले के गर्ने? विजी आनन्द भनेको के गर्ने? भरोसा गर्ने है, के हो? थोङ्ने हो, सहकर्मी हो निच्छानान्जी चाहिँ भने। खुरन्दे तर अझै निच्छानान्सीगा हिजो निच्छानान्जीले सिलसुरुल हेस गल्ती गरेर छेगा मैले के होला? वारुल, वारुल के होला? नेसय। मैले रिस पोखे होला होइन र? होइन, गाली गरे हुन्छ र, रिसाए जस्तो खाला चाहिँ गरे है होइन र है। वारुल नेसय रिस पोखे। उरिनुन हामी चाहिँ यो फेरि के अरे? माल दाथुमु हेसय भनाभन गर्यौं, भनाभन भन गर्यौं होइन र। कहिलेको कुरा हो हिजो भने यो हेर्नु त, हेर्नु त खुरन्ते अझै भन्यो कि नै? हिजो भन्यो नि, त्यही भएर यो के भयो? पास भयो। हिजो निच्छानाजीले गल्ती गरेर मैले रिस पोखे, हामी चाहिँ भनाभन गर्यौं। छनुन मियानेस म चाहिँ सरी भनेर है। अनुल आछिम आज बिहान निच्छानान्सीएगे निच्छानान्जीसँग निच्छानान्जीलाई के अरे?
के अरे? साग्वा हेस्सयो, माफी मागे है। अब के अरे? निचानाजीसँग के गरे? सरी भनेर माफी मागे। कुराकानी बुझ्यो? तल झ्याउला किन झ्याउला? यति गर्ने। ल ल आज यति गर्नु है। भोलि चाहिँ हामी कदुन्यदेखि यसलाई सकाउने तरिकाले आउनुहोस् है। यसो गर्नु, भोलि चाहिँ, भोलि के अरे सेम टाइममा आउनु है। है भोलि चाहिँ 6:30 सबै आइदिनुहोस्। भोलि चाहिँ आइतबारदेखि के गर्नु भने 6 एकदमै के स्ट्रिक्टली जे भन्नु त्यही गरौँ के अबदेखि है। 6 बजेदेखि भनेपछि तपाईँको बढी 6 बजे त मलाई आएर उठाउनु न, सर सर भन्नु, त्यही हो बस, त्यही हो, आइहाल्छु नि। हजुर